एउटा मान्छे, तपाईँ भन्नुहोस् न, एउटा मान्छे 40-40 वर्षसम्म एउटा पार्टीको अध्यक्ष भएर बस्न सक्छ? एउटा मान्छे 6-6 पल्ट प्रधानमन्त्री हुने कुरा लोकतन्त्रमा सम्भव छ? हाम्रो संविधानमा प्रब्लम थियो। त्यस कारण हामीले संविधानमा परिवर्तन कमसेकम यी मेजर विषयहरू, प्रत्यक्ष प्रधानमन्त्रीको सवालमा, त्यहाँबाट मान्छे कतिपल्टसम्म एउटा पार्टीको अध्यक्ष बन्ने अथवा सभापति बन्ने, चिफ भनौँ न, कतिपल्टसम्म बन्ने, पदाधिकारी कतिपल्टसम्म बन्ने, एउटा सांसद एउटा क्षेत्रबाट कतिपल्ट बन्ने भन्ने यी तमाम विषयहरू यो विकृतिको मूल कारणहरू हुन्। ती कारणहरू खोजेर हामीले अहिले पनि तपाईँलाई म भन्छु, हामीले इमिडिएट संविधानमा पार्लियामेन्टलाई रिस्टोर गरेर इमिडिएट संविधानभित्र यी व्यवस्था, यी मुख्य मागहरूलाई चाहिँ जेनजी सहितका मागहरूलाई त्यहाँभित्र इन्क्लुड गरेर चाँडोभन्दा चाँडो इलेक्सनमा जाने बाहेकको विकल्प। दलमा बसेर राजनीतिलाई चाहिँ सत्तालाई वर्षौँदेखि क्याप्चर गरेका छन् र त्यसले पार्टीको सत्ता क्याप्चर गरेको छ, त्यतिले भएन राज्य सत्ता क्याप्चर गरेको छ र ऊ अझै पनि नयाँ ढङ्गले चाहिँ कसरी चाहिँ यो सत्तामा टिकिरहने भनेर उसले सोच्यो र त्यो धृष्टता गर्यो भनेदेखि आगामी दिन अझ त्योभन्दा बुरा हुनसक्छ भनेर म भनिरहेको छु। यो पनि रेकर्डमै छोड्न चाहन्छु म तपाईँलाई है। रवैया यस्तै रह्यो र नागरिकप्रति सरकार उत्तरदायी हुन सकेन अथवा नेतृत्व उत्तरदायी हुन सकेन भने घरबाट निकालेर भाला हान्ने स्थिति आउँछ जनताले। मैले भनिरहँदाखेरि कतिपय मान्छेहरूले भन्यो होला यो त मेन्टल केस रहेछ भन्यो होला, तर मैले बोलेको कुरा म जिम्मा लिन्छु, मैले कन्सियसली होसमा बोलेको कुराहरू म थप तपाईँलाई अझ भन्न चाहन्छु। आजको स्थितिसम्म आइपुग्दाखेरि पनि मुठीभर मान्छेहरू जो राजनीति प्रेम आचार्य प्रतिनिधिमूलक पात्र हो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो सायद त्यति बेला, प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा पार्लियामेन्टभित्र हामी थियौँ। प्रेम प्रसाद आचार्यले आएर हाम्रो पार्लियामेन्टको कम्पाउन्डभित्र छिरेर आफूलाई आफैले पेट्रोल खनाएर आत्मदाह गरिरहँदाखेरि नेकपा एमालेका अथवा नेकपा काङ्ग्रेसका अथवा माओवादीका हामी जस्ता क्याडरहरू कहाँ थिए? तपाईँ आज पार्लियामेन्ट जलाउन आउनु भएन मैले माने, प्रेम प्रसाद पराजुली जलिरहँदाखेरि हामी कहाँ थियौँ? आचार्य भनेदेखि गल्ती हामीबाट भएको छ। तर ठिक हो, उहाँको काङ्ग्रेस पार्टीका मेरा नेताहरूले गरेका विकृति, विसङ्गति, भ्रष्टाचार त्यस्तो हुनु हुँदैन थियो। हे प्रभु, अलिकति काङ्ग्रेसको कार्यकर्ता भएको नाताले त्यसको दोषको भागीदार म पनि हो, त्यस कारण म आम नागरिकसँग माफी माग्छु, पटक पटक मागेको छु, फेरि पनि माग्छु। काङ्ग्रेस ठिक, एमाले ठिक, के अरे नेकपा माओवादी ठिक या बेठिकको कुरै होइन। गत 10, 15, 20 वर्षदेखि राज्य सत्तामा बसेका, राज्य सत्ता दोहन गरेर बसेका राजनीतिक दलका मुठीभर मान्छेहरूले देश लुटेकै हो, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। म नामै लिएर भन्छु, हिजो अस्ति नारायण काजीजीदेखि लिएर प्रकाश शरणजी र हाम्रो रमेश डाक्टरजीकोसम्म आइपुग्दा नेकपा एमालेका साथीहरूको समेत अर्थमन्त्रीहरू भइरहँदाखेरि तपाईँ भन्न सक्नुहुन्छ एयरपोर्टमा हाम्रो एउटा छोरी, एउटा हाम्रो भाइ, एउटा हाम्रो भतिजो विदेश अरब जानको निम्ति चाहिँ जो उड्न खोज्दाखेरि उसँग भिसा छ, उसँग पासपोर्ट छ, उसँग टिकट छ, तर उसँग न्यूनतम 50,000देखि 3.5 लाख रुपियाँ नतिरिकन नेपाली नागरिक भए बापत उसले त्यो पनिसमेन्ट नखेपिकन काठमाडौँको त्रिभुवन विश्वविद्यालयको एयरपोर्टबाट चाहिँ बच्चाहरू उड्न पाएन, हाम्रो बच्चाहरू उड्न पाएन। अनि हामीले त्यो गलत कुरालाई समर्थन गर्ने, आज पनि समर्थन गर्ने नगर्ने? र साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले गरेका केही कुराहरूसँग मेरो विमति भयो। हाम्रो पार्टी ठिक थियो, हामीले यसो गरेका थियौँ, यसो गरेका थियौँ, उसो गरेका थियौँ भन्ने कुरा छोड्नुहोस् है। कमसेकम जेनजी मुभमेन्ट भयो, अब हामीले निकास कसरी खोज्ने भन्दाखेरि साँच्चै निकास खोज्ने भने यो 72 घन्टा पनि लाग्दैन। जेनजी मुभमेन्टले कहाँनिर रोड म्याप कहाँ मिस गर्यो भन्ने पनि म भनिदिन्छु। अनि जुन चिज स्वतन्त्र हुनुपर्थ्यो, जसमाथि जनताको भरोसा हुनुपर्थ्यो, त्यस्तो निकायहरूमा के गरियो त भन्दाखेरि पार्टीका झोले कार्यकर्ताहरू लगेर भर्ती सेन्टरको रूपमा जिल्लादेखि माथि गएर चाहिँ तपाईँको के अरे चाहिँ सर्वोच्चसम्म आफ्नो कार्यकर्ता भर्ना गरियो। अब त्यो पिपुल जो पब्लिक छ, जसले दसौँ वर्षसम्म न्याय पाएको छैन, सर्वोच्चमा मुद्दा पेन्डिङ अवस्थामा छ, 10 वर्षसम्म उसले चाहिँ कुनै माग राखेर गएको थियो भने ऊ मरिसक्दाखेरि उसको फैसला आउने स्थितिका हजारौँ मुद्दाहरू छन्। र एउटै न्यायालय, सुन्नुहोस्, हाम्रै सर्वोच्चभित्र, म न्यायालयलाई सम्मान गर्छु त्यो एउटा कुरा हो, तर हाम्रो सर्वोच्चभित्र भएको विकृति भन्छु म तपाईँलाई, एउटै प्रकृतिको एउटा मुद्दामा एउटा फैसला छ, सर्वोच्चको नजिर त लागू हुनुपर्ने हो नि, अर्को प्रकृति, अर्को चाहिँ सेम मुद्दा चाहिँ अर्को चाहिँ जो फैसला आएको छ। त्यसकारण जनताको आक्रोश भनेको सर्वोच्च न्यायालयमा होइन, सर्वोच्च न्यायालयमा भएको अथवा न्यायालयले गरेको विकृति विरुद्धमा जनताको आक्रोश पोखिएको हो। यो तपाईँले हामीले जनतालाई भनेनौँ भने यो फेरि एक के जान्छ भने ए जेनजीहरूले जलाए जलाए जलाए, के जलाए, भूत जलाए, यसरी बुझ्नु पऱ्यो। तपाईँ भन्छ नि गोरु होइन, हलो अड्काउने अनि गोरु चुट्ने काम गरेर हुन्छ?
भ्रष्टाचारलाई मलदल गर्ने संसद भयो। जनताको।
केपी ओली मात्रै दोषी हो भन्न तयार छैन।
म शेरबहादुर देउवा मात्रै दोषी हो भन्ने तयार छैन। म यसको दोषको प्रतिशत तलमाथि होला, यो दोषको प्रतिशतको तलमाथिमा प्रचण्डजी पनि हो होइन, म स्वयं हामी पनि हौँ भन्दैछु त म तपाईँलाई। र विशेषतः 12-15 वर्षदेखि सत्तामा बसेका पार्लियामेन्टभित्र भएका सबै राजनीतिक दलका नेताहरू, मुख्य नेताहरू जो बदमासी गरेका छन् ती सबै हुन् र मुख्य नेतृत्व अवश्य हो। 24कालाई छानी छानी पक्ड्ने, 23कालाई छानी छानी छोड्ने, त्यस्तो पनि कानुन हुन्छ? यस्तो हावादारी कुरा हो नि सब। एउटा फेरि पनि म तपाईँलाई भन्छु, 23 र 24 गतेको घटनालाई 2 दिनको घटनाको रूपमा हेर्नु नै दृष्टि प्रब्लम हो। फेरि भन्छु त म तपाईँलाई, उहाँ एयरपोर्टमा उड्न दिएको छैन है, हुँदा हुँदा कम्पनी राष्ट्र कार्यालयमा गएर संस्था दर्ता गर्नु पऱ्यो भने घुस नखाइकन चाहिँ संस्थै दर्ता हुँदैन। मालपोतमा जानुहोस्, आमाको नामबाट बाउको नाममा, के अरे श्रीमतीका श्रीमान बाउको नामबाट छोराको नाममा जग्गा पास गर्नु पऱ्यो भने घुस नखाइकन कामै हुँदैन। तपाईँलाई अझै भन्छु नि, स्वास्थ्य मन्त्रालयमा जानुहोस्, नेपालका कुन चाहिँ अस्पताल, म त त्यो सेक्टरको मान्छे हो नि, यो नेपालको कुन चाहिँ अस्पतालको मालिकले स्वास्थ्य मन्त्रालयमा घुस नखाइकन अस्पताल रिन्यू गर्न पाएको छ मलाई देखाउनुहोस्। सिटी स्क्यान किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। योभन्दा अर्को अपराधी देश हुन्छ। भेन्टिलेटर किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। अनि पैसा नबुझाइकन तपाईँ पब्लिकलाई लगाउने भेन्टिलेटर इन्टुबेट गरेर बचाउने भेन्टिलेटर आज पनि किन्न पाउनुहुन्न। मैले अहिलेको स्वास्थ्य मन्त्रीले त्यसो गर्नुभयो भनेको होइन। विकृति ब्युरोक्रेसीको तलसम्म छ। सबै ब्युरोक्रेट छन् फेरि त्यसमा होइन, त्यहाँभित्र झन् ठुलो माल प्र्याक्टिस छ। किन भयो भन्दाखेरि फेरि यो पनि सोध्नुहोस्, किन भयो भन्दाखेरि नेताहरू करप्ट भए अनि हेपिगयो, ब्युरोक्रेसीले हेप्यो। यसो हेर्छ नि त, सचिवले हेर्छ, सहसचिवले हेर्छ, यसो हेर्छ, ए प्रधानमन्त्रीलाई त भाग बुझाउनुपर्छ, हामीले झन् तल किन नकुम्ल्याउने। त्यस कारण आजको मितिमा पनि भ्रष्टाचार तल ब्युरोक्रेसीमा अहिले पनि जीवितै छ। अहिलेको मन्त्रीहरूले आजसम्म भ्रष्टाचार।
पनि एउटा अभिमत छ त्यसमा। अब आजको कन्डिसनसम्म आइपुग्दा देशको अवस्था के देखिरहनु भएको छ कङ्ग्रेसको लिडरले, डाक्टर सुनिल कुमार शर्माले, तपाईँ पूर्व सांसद पनि, सांसद पद पनि गयो, अब त बर्बादै भयो भन्ने पो देख्नु भएको छ कि के देख्नु भएको छ, कृपया बताउनुहोस् त।
प्रश्नको लागि दिवसीलाई धन्यवाद। अब यो तपाईँको प्रश्नको एकै लाइनमा उत्तर हुन सक्दैन पहिलो कुरा। र दोस्रो कुरा चाहिँ के हो भनेदेखि हामी गठबन्धनमा थियौँ, त्यो सत्य हो। तर गठबन्धन भइरहँदाखेरि गठबन्धनमा भएका व्यतिथिका विरुद्धमा हामीले सदनभित्र र सदन बाहिरबाट पटक पटक प्रश्नहरू नउठाएको होइन है। र जुन मुभमेन्टसम्म आइपुग्यो, मतलब देशको जे अवस्था भयो, तपाईँले एक दुईवटा दुई चारवटा युट्युबहरू खोलेर हेर्नुभयो भने हामी जस्तै धेरै सांसदहरूले कयौँ पटक बोलेको फोरकास्ट गरेका विषयहरू पनि छन्। मैले त अझ तपोवनमा 10 दिन ध्यान बसिसकेपछि मैले एउटा घोषणा गरिदिएँ कि नेताहरूको रवैया यस्तै रह्यो र उहाँहरू सुध्रिनु भएन भने आगामी नेताहरूको रवैया यस्तै रह्यो, नेताहरूको रवैया यस्तै रह्यो र नागरिकप्रति सरकार उत्तरदायी हुन सकेन अथवा नेतृत्व उत्तरदायी हुन सकेन भने घरबाट निकालेर भाला हान्ने स्थिति आउँछ जनताले। मैले भनिरहँदाखेरि कतिपय मान्छेहरूले भन्यो होला यो त मेन्टल केस रहेछ भन्यो होला, तर मैले बोलेको कुरा म जिम्मा लिन्छु, मैले कन्सियसली होसमा बोलेको कुरा हो। र म थप तपाईँलाई अझ भन्न चाहन्छु, आजको स्थितिसम्म आइपुग्दाखेरि पनि मुठीभर मान्छेहरू जो राजनीतिक दलमा बसेर राजनीतिलाई चाहिँ सत्तालाई वर्षौँदेखि क्याप्चर गरेका छन् र त्यसले पार्टीको सत्ता क्याप्चर गरेको छ, त्यतिले भएन राज्य सत्ता क्याप्चर गरेको छ र ऊ अझै पनि नयाँ ढङ्गले चाहिँ कसरी चाहिँ यो सत्तामा टिकिरहने भनेर उसले सोच्यो र त्यो धृष्टता गर्यो भनेदेखि आगामी दिन अझ त्योभन्दा बुरा हुनसक्छ भनेर म भनिरहेको छु। यो पनि रेकर्डमै छोड्न चाहन्छु म तपाईँलाई है। र यो मुभमेन्ट जुन हिसाबले आयो वास्तवमा यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने यो मुलुकको सुदूर पूर्वदेखि स्पेसली तपाईँलाई भन्दा ओलाङचुङ गोलादेखि म हुम्लाको सर्केघाटसम्म प्राय पहाडी र मधेसको सबै जिल्लाहरू गएको छु। म यो लेटेस्ट 2 वर्ष 3 वर्षभित्रमा सांसद भइसकेपछि अलमोस्ट सबै जिल्लाहरूमा म लगभग पुगेको छु। केही जिल्लाहरू केही ठाउँहरू बाँकी होला। र त्यो पनि म चाहिँ हेल्थ क्याम्पको सिलसिलामा गएको हुँदाखेरि रियल पिपुलको अवस्था के हो भन्ने कुरा बुझ्ने अवसर पनि अझ मैले नजिकबाट पाएँ। कयौँ मान्छेहरूले एउटा जिल्लाको, दुईवटा जिल्लाको, चारवटा जिल्लाको पाउनुभयो होला, तर मैले लगभग अलमोस्ट यो पेरिफेरीको पाएँ। स्थिति कस्तो छ भन्नुहुन्छ भने गाउँमा सामान्य एउटा छोरी एउटा चेली जसले चाहिँ होइन एउटा परिवारले दुःख गरेर उसलाई चाहिँ सानो स्कुलमा सरकारी स्कुलमा पढाएको छ अनि उनको नर्स बन्ने सपना छ। कुनै एउटा हाम्रो भाइ ऊ डाक्टर बन्न चाहन्छ है। कुनै अर्को एउटा हाम्रो भाइ ऊ चाहिँ सिए अथवा IT expert बन्न चाहन्छ होइन। तर त्यस्ता बच्चाहरूको त्यो कलिलो मानसपटलमा उनीहरूले जुन सपना बोकेका छन् त्यो सपनालाई कहाँ पुर्याइँदैछ, कहाँ पुर्याइँदै थियो त भन्दाखेरि त्यसलाई चाहिँ व्यवस्थापूर्वक विपन्नताका कारणले अवसरबाट वञ्चित गराएर उनीहरूलाई चाहिँ झोला बोकेर मजदुरी गर्नको निम्ति अरब पठाउने, अरब जानुपर्ने अथवा मलेसिया जानुपर्ने हो कि। एउटा कलिलो सपना जो डाक्टर बन्न सक्थ्यो, जो इन्जिनियर बन्न सक्थ्यो, जो चाहिँ IT expert बन्न सक्थ्यो या भोलि भविष्यमा गएर अमेरिकाको नासामा काम गरेर रकेट उडाउने मान्छे बन्न सक्थ्यो भने त्यस्ता हुनहार बच्चाहरूलाई कहाँ लगिएर डाइभर्ट गरियो त भन्दाखेरि त्यसलाई चाहिँ गल्फमा लगेर चाहिँ मजदुर बनाइयो, सामान्य मजदुर बनाइयो, पढ्ने अवसरबाट वञ्चित गराइयो। तपाईँलाई यही गत 10 वर्षभित्रको म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। यो 10 वर्षभित्रमा यो राज्य सत्तामा बसेका हामी लगायतका दलहरूका नेताहरूको गलत पोलिसीको कारणले गर्दाखेरि के भयो, 300वटा एराउन्ड 300 चाहिँ टेक्निकल स्कुलहरू बन्द गरियो है। भएका चाहिँ मेडिकल र आइटीका चाहिँ सिटहरू काटिए, बच्चाहरू पढ्नबाट वञ्चित भए। यो सबै कुरा जोड्न जरुरी छ।
यी तमाम कुराहरू छँदैछन् डाक्टर साहब।
पक्नुहोस्, म आउँदैछु, जोड्न जरुरी छ, यो जरुरी छ।
जस्तो हामी मूलभूत प्रश्नमा थियौँ कि यसको अलिकता हिस्सेदार, दोषीको भागीदार डाक्टर सुनिल कुमार शर्मा पनि हो, जसले गर्दा आज यो विध्वंसात्मक स्थितिमा देश पुग्यो।
तपाईँले बोलाएपछि सुनिदिनु पऱ्यो है, सुन्नुहोस्। र त्यो के भयो भन्नुहुन्छ भने त्यो चाहिँ सडकमा होइन, जनताको आक्रोश के भयो भने म आउँदैछु, तपाईँ होइन म आउँदैछु नि, पुरा बोल्न दिनु पऱ्यो तपाईँले। र यसको के भयो भन्दाखेरि लिड गर्दाखेरि जेनजीले लिड गरेको देखियो, तर आम पब्लिकको आक्रोश, त्यो जुन आक्रान्त स्थिति थियो नि, त्यो आक्रान्त स्थिति जुन चाहिँ ठाउँ ठाउँमा पोखिन चाहन्थ्यो, पोखिन सकिराखेका थिएन।
यो दुर्घटनाको कारक म पनि हो भन्न आवश्यक लाग्दैन भन्ने प्रश्न थियो।
योभन्दा अगाडिका साना साना मुभमेन्टहरू भएको जहाँ चाहिँ स्टेज बनाउँदा बनाउँदै स्टेजमा कार्यक्रम गर्न दिएको छैन लोकतन्त्रमा होइन, अश्रु ग्यास हानेर चाहिँ तपाईँको चाहिँ जो मान्छेलाई जिउँदै घरभित्र जलाएर आतताई ढङ्गले ती कार्यक्रमहरूलाई चाहिँ असफल पारिएको छ होइन। लोकतन्त्रको ब्युटिनेस त त्यो होइन नि त, सबै फुलहरूले फुल्न पाउनु पर्थ्यो नि। त्यस कारणले सरकारका नीतिहरू, सरकारका कार्यक्रमहरू जनतामुखी हुन सकेनन्। त्यस कारणले आम नागरिकको उत्पीडन सडकमा पोखियो, फलस्वरूप जेनजी मुभमेन्ट भयो। र जेनजी मुभमेन्ट पछाडि फेरि तपाईँलाई म भन्छु, जे गरिनु पर्थ्यो जसरी गरिनु पर्थ्यो, अब जेनजीहरूले जेनजी मुभमेन्ट गरेपछि त जेनजीलाई एक वर्ष हामीले सरकार चलाउनु दिए हुन्थ्यो नि त होइन। ऊ बहिनीले अघि भन्नुभयो उहाँले होइन, सबै मास्टर डिग्री गरेका मान्छे छन् यहाँ, पढाइलेखा मान्छे छन् यहाँ। मेरी छोरीले अहिले प्रोजेक्ट चलाएर मैले चेयरम्यान बनाएर ठुल्ठुलो संस्था छोडिदिइसकेर they are running very nicely. हामीले कमसेकम हतार नगरिकन एक वर्ष चलाउनु दिए भने हुन्थ्यो। अब त्यो भएन, जेनजीहरूले पनि फेरि के भयो त भन्दाखेरि अब के के भयो थाहा छैन मलाई, तर सरकारमा ल्याएका मान्छेहरू त फेरि पुरानै मान्छे ल्याउनु भयो जसरी भए पनि।
डाक्टर साहब, एउटा जस्तो तपाईँ संसदमै हुँदा पनि अपोजिसनको सांसद हो कि तपाईँ सत्ताधारी सांसद हो छुट्याउन गाह्रो हुन्थ्यो होइन, त्यो कुरा त क्लियर नै छ। र त्यसका बावजुद पनि शेरबहादुर देउवालाई संसदीय दलको नेता बनाउने कुरामा हात रङ्ग्याउने पनि तपाईँ नै, प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीलाई भोट हालेर प्रधानमन्त्री बनाउने पनि तपाईँ नै। यसको कति पर्सेन्ट ओनरसिप लिनुहुन्छ यो देश बर्बाद गरेको?
यस्तो छ,
तपाईँको भागमा कति पर्सेन्ट पर्छ डाक्टर साहब?
तपाईँले भनेको दुईवटा कुरामा एउटा कुरा चाहिँ म होइन, शेरबहादुर देउवालाई संसदीय दलको नेता बनाउने होइन, नेता नबनाउनेको 25को एउटा म हुँ पहिलो, यो बुझ्नु पऱ्यो। अनि संसदभित्रको संरचनालाई पनि तपाईँले के कसरी बुझिदिनु पऱ्यो भने संसदभित्र पनि सांसदहरूको लिमिटेड राइट छ। त्यो कस्तो छ भन्नुहुन्छ भने अब राजनजी पनि यही हुनुहुन्छ के अरे, पार्टीको व्हिप लागेपछि कि त हामीले संसद पद छोडेर अब सडकमा जान्छु भनेर निर्णय गर्नु पऱ्यो, होइन भने हामीले पार्टीको व्हिपलाई मान्नु पऱ्यो। र पोलिटिकल पार्टीमा राजनीतिक दलमा काम गरिसके पछाडि संसदभित्र पार्टीको व्हिपलाई चाहिँ मान्दिनँ, विद्रोह गर्छु भनेर त्यो सम्भव छैन, संसदभित्रै बसेर सम्भव छैन। कुरा राख्न पाइन्छ, आवाज राख्न पाइन्छ, त्यो त हामीले गऱ्यौँ नि, आफ्ना कुरा राख्यौँ। र दोषको भागीदारको हिसाबले तपाईँ हेर्नुहुन्छ भने हामी पनि दोषी छौँ। म यस्तो भन्दिनँ कि हामी दोषी छैनौँ, किनभने जनताले दिएको मत चाहिँ करप्ट मान्छेहरूलाई सपोर्ट गर भनेर दिएको थियो हो। हामीले वास्तवमा तीभित्र विद्रोह गरिदिनु पर्थ्यो, सांसद पद त्याग दिनु पर्थ्यो, त्यो हामीले लोप गऱ्यौँ, यो सत्य कुरा हो। हामीले फर्स्ट इयरमा आउने बित्तिकै जब कुरा हुँदैन, यी चाहिँ भनौँ न 25 पल्टसम्म चुनाव हारेकाहरू होइन, पार्टीमा कहिले चुनाव नजितेकाहरूलाई चाहिँ चलाएको सत्ता, त्यो सत्ताका विरुद्धमा हामी चाहिँ जो बोलेर मात्रै होइन विद्रोह गरेर निस्किनु पर्थ्यो। तर हामीले पनि नयाँ नयाँ सांसद, अब संसद अझै 5 वर्ष छ, देखा जाएगा परिवर्तन केही गर्न सकिन्छ कि लडौँ न त भनेर भित्र लड्ने हुँदाखेरि त्यहाँ हामीले अलिकति मिस्टेक चाहिँ गरेको हो, त्यो म स्वीकार्छु।
भनेको माननीयको पदवी र कोटमा लागेको फुलीले तपाईँहरू लोभिनुभयो।
होइन, त्यसमा समस्या छ नि, किन समस्या छ? तपाईँको 50,000 मान्छेले मत दिएको छ होइन, अनि गएर जनतासँग कमिटमेन्ट छ, विकास गर्छु भनेको छ, तपाईँलाई यो गर्छु भनेको छ, हरेक कमिटमेन्टहरू छ नि एज अ लिडर त। अनि जनताले दिएको मत अहिले पो तपाईँ त्यसो भन्नुहुन्छ, मैले राजीनामा गरेर निस्किएको भए त्यो जनताले मलाई के भन्थ्यो, तपाईँलाई हामीले भोट दिए होइन, त्यो पनि मुलुकको सबभन्दा बढी भोट काङ्ग्रेस पार्टीमा दिएको हो, हाइएस्ट डिफरेन्स दिएको हो। अनि तपाईँ हाम्रो मतलाई अवमूल्यन गर्ने भनेर जनताले त्यहाँ त्यति बेला भन्नुहुन्थ्यो भन्ने सोचेर पनि हामी त्यहाँ बसिरहौँ।
अब अहिले फुली त खोसियो दुई दिनको आन्दोलनले, तपाईँ वर्तमान के अरे बालवाला माननीयबाट तपाईँ निवर्तमान माननीय भइसक्नुभयो। अहिले चाहिँ कस्तो फिल गर्नुभएको छ अकस्मात फुली खोसिँदा माननीय के हुँदो रहेछ माननीय भएर हिँड्दा र साधारण सुनिल शर्मा भएर?
यस्तो हो, तपाईँलाई म एउटा सिम्पल एक्जाम्पल दिन्छु। घरमा कुनै चिज चाहिँ तपाईँले बिरालालाई बोलाएर सुरी भनेर त्यसलाई खुवाउनु पर्ने स्थिति थियो होइन, हड्डी भन्नुहोस् न, मासुको हड्डीको उदाहरण दिउँ, फोहोर हड्डीहरू चाहिँ बिरालाले खान्छ नि प्रायः, सुरी भनेर बोलाएर दिनुपर्ने, हावाले आएर उडाइदियो त्यसलाई होइन भने खुसी हुनुपर्छ। यस्तो मुभमेन्ट हामीले गर्नुपर्थ्यो यी नेताहरूका विरुद्धमा, यिनका विरुद्धमा, यो समाजमा भएको विकृतिका विरुद्धमा त्यो मुभमेन्ट चाहिँ हामीले गर्नुपर्थ्यो एज अ सिनियर दाई अङ्कलका हिसाबले। अब हाम्रो नानीहरूले, हाम्रो भाइ बहिनीहरूले त्यो मुभमेन्ट गरिदिनु भयो, यसमा हामी दुःखी हुने होइन, हामी खुसी हुनुपर्छ, मेरो मान्यता यो।
अब
त्यहाँ साथ दिएर अब सम्हालेर लानु पऱ्यो क्या कन्ट्रीलाई। अब 23-24 बिर्सिने क्या, अब देशको डेभलपमेन्ट, आर्थिक विकास, हामीले विश्व बजारमा हाम्रा बच्चाहरू सेलेबल गराउने, देशलाई चाहिनेको मेन पावर देशलाई दिने होइन, संसारभरिको पुँजीलाई यहाँ ल्याउने, विश्व बजारमा भएका नेपालीहरूलाई यहाँ ठाउँ दिने, तिनलाई चाहिँ एनआरएन भनेर चाहिँ बेवारिसे बनाइदिने होइन, होइन तलतिर र मास्तिरकालाई चाहिँ पैसा गरेर नागरिकता बेच्ने, अनि विश्व बजारमा हाम्रा दुःख गरेर बसेका नेपाली दाजुभाइलाई चाहिँ यहाँ चाहिँ एनआरएन भनेर चाहिँ एउटा झारटाले नागरिकता दिएर अनि उनका चाहिँ बिचरा चाहिँ पैसा पनि आउन नदिने।
खैर, अब डाक्टर साहब मैले
उनको सुन्नुहोस्, उनको पिताजीले दिएको पैसा, उनको पिताजीको अंशको जमिन आज राख्न नपाउने स्थितिमा पुर्याएको छ नि, त्यो हटाउने।
यहाँलाई एकछिन रोकेँ किनभने समयको पनि पाबन्दी छ, सबैजनाले आफ्ना विचारहरू आफ्ना रायहरू राख्नुपर्नेछ। मैले हाम्रो नेताजी।